गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। यया सर्वमिदं व्याप्तं जगत्स्थावरजङ्गमं तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री सुरभ्यै नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हामी यो रात्रिकालीन क्षण 8:50 को समय नित्य निरन्तर रूपमा हजुरहरूका घरका टेलिभिजनका स्क्रिनमा र साथमा मोबाइल फोनमा फेसबुक तथा युट्युबका माध्यमद्वारा आउने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रमलाई लिएर हामी समुपस्थित भइ नै सकेका छौँ भने सदाका झैँ आज पनि हामी ती गाईका विषयमा जो आज सर्वदेवमय सर्व सामर्थ्यमय र आज जो भगवानद्वारा पनि जो पूजित छिन्, जसको सारा जगतमा उच्च स्थान छ, जसको कृपाले गर्दा अनेक ऋषि सन्तहरूले सिद्धतालाई प्राप्त गर्नुभयो र जसको सेवा गर्न साक्षात भगवान कृष्ण पनि धरातलमा आएर 125 वर्षसम्म क्रीडा गर्नुभयो भने त्यस्तै परम पावन गाई गौमाता भने उनका विषयमा आजभोलि हामी अनभिज्ञ भन्न पुगेका छौँ। यसलाई यो जुन हामीले गरिरहेका कर्मलाई अनभिज्ञकै संज्ञा दिनुपर्छ। हामी विज्ञ त एक दिनका लागि मात्रै भयौँ, लक्ष्मी पूजाका दिनका लागि। लक्ष्मी पूजाका दिनमा चाहिँ विभिन्न प्रकारका रङ रौगनहरू तयार गर्छौँ, अक्षता पुष्पपाती र खानका लागि विभिन्न प्रकारका मिष्ठान्न बनाउँछौँ र धाएर 2-3 किलोमिटर धाएर भए पनि गाईका छेउमा जान्छौँ। गाईलाई गएर ती विभिन्न रङ्गी बिरङ्गी रङ्गहरूद्वारा रङ्ग्याउँछौँ, सजाउँछौँ, माला आदि लगाइदिन्छौँ, खानका लागि एकदमै राम्रा राम्रा चिजहरू दिन्छौँ। तर त्यो एक दिन मात्रै गरेकाले कहाँ गाई खुसी हुन्छन् र हजुर? र हाम्रो मान्यता अनुरूप के छ त हाम्रो सोच विचार भन्दाखेरि गाईमा लक्ष्मीको वास हुन्छ र गाईको यजन पूजन गर्नाले त्यो लक्ष्मी पूजाको दिन गाईलाई पुज्नाले घरमा धन सम्पत्ति भरिन्छ भनेर त्यो हामीलाई एउटा कुरा थाहा छ हो, यो वास्तवमा सत्य पनि हो। तर त्यो एक दिन गरेकाले धन सम्पत्ति भरिपूर्ण हुँदैन हजुर। गाई लक्ष्मीकै स्वरूप हुन्, लक्ष्मी स्वरूपा गौमाता भनेदेखि उनलाई यजन पूजन गर्दा, उनको सेवा गर्दा कहिले पनि दरिद्रता आउँदैन। यो वास्तवमा सत्य वचन हो। पुराण वेद आदि सम्पूर्ण शास्त्रहरूमा वर्णन गरिएको विषय हो। धन सम्पत्ति चाहिन्छ भने गाईको यजन पूजन गर्नु, गाईको सेवा गर्नु। तर गाईको सेवा त एक दिन गरेर चाहिँ हुँदैन। यदि सदा सर्वदा गौ प्रेममय जीवन बनाउने हो, गौ भक्तिमय जीवन बनाउने हो, गाईलाई हजुरहरूले एउटा समुदायलाई हेर्न सक्नुहुन्छ।
चाहिँ विशेष गरी केही कुराहरू सिक्नुपर्छ अरूबाट पनि। हामीले देखेका केही कुराहरू मलाई अत्यन्तै दिव्य लाग्छ। केही त्यस्ता व्यक्तित्वहरू जो आज हाम्रै समाजमा हाम्रै वरपर रहेर पनि अनेक प्रकारका सुख शान्ति समृद्धिले ऐश्वर्यले भरिपूर्ण रहनु भएको छ। जस्तो प्रकारले आजभोलि हामीले सामान्यतः हेर्नु पर्दाखेरि माडवारी समुदायका आमा बुबाहरू, दाजुभाइहरू, उहाँहरूलाई हामी निहाल्न सक्छौँ। उहाँहरूको कर्मलाई हामीले एकचोटि निहालेर हेर्ने कोसिस गऱ्यौँ भनेदेखि उहाँहरूको कर्ममा के हुन्छ त भन्दाखेरि उहाँहरूले प्राय रोटी खानुहुन्छ र रोटी खाँदाखेरि जब घरमा रोटी बनाइन्छ पहिलो रोटी गाईलाई, हेर्नुहोस् है, पहिलो रोटी गाईलाई भनेर यसरी छुट्याउने उहाँहरूको एउटा परम्परा छ, एउटा संस्कार छ, जस कारणले गर्दाखेरि आज उहाँहरू ऐश्वर्यशाली हुनुहुन्छ। यो वास्तवमा गाईको महत्त्व अनि गाईको सेवाबाट प्राप्त गरेको एउटा आशीर्वाद, जसमा हामीले अरूबाट पनि सिक्नु त पर्यो नि। भनेदेखि हाम्रा कर्महरूमा पनि हामीले पनि सकिन्छ घरमा गाई राखेर सेवा गरौँ र गाईलाई आज साक्षात् 33 कोटी देवी देवताहरूको एउटा सिंगो मूर्ति मानिएको छ, जो आज त्यो पत्थर ढुङ्गा शिलाले बनेका अनेक मूर्तिहरू अनेक मूर्तिकारले बनाएका छन्। अनेक मूर्तिकारहरूले अनेक प्रकारका, कसैले ढुङ्गाका, कसैले माटोका, कसैले फलामका, कसैले सुनका, कसैले चाँदीका, कसैले पित्तलका यावत रत्नहरूद्वारा भगवानका मूर्ति तयारी गरिन्छ र त्यसमा प्राण प्रतिष्ठा गरेर यजन पूजन गर्ने कर्म हामीबाट भइदिन्छ। एउटा मूर्ति पूजा हाम्रो संस्कार हो र यो मूर्ति पूजासँग धेरै कुराहरू जोडिएका छन्, जसको बारेमा मैले साँच्चै भन्न थालेँ भने समय केही धेरै लाग्दिन्छ। र यति मात्र बुझ्नुहोस्, मूर्तिलाई पूजा गर्दाखेरि मूर्तिमा भएका गुणहरू र एउटा आस्थाको केन्द्र हामीलाई चाहिन्छ। हाम्रो मानसिक एउटा मानस पटल हाम्रो के हुन्छ त भन्दाखेरि हामीले भक्ति गर्न, हामीले प्रेम गर्न, हामीले करुणा गर्न एउटा भित्रको भावनालाई उजागर गर्नका लागि केही निश्चित बिन्दु चाहिन्छ र त्यो बिन्दु भनेको भगवानको श्री विग्रह भइदिन्छ। भनेदेखि यो हाम्रो एउटा संस्कार परम्परा मूर्तिद्वारा भइदिन्छ र ती मूर्तिहरू, ती विग्रहहरू जसरी हामीले पूजा गर्छौँ, आज ती अनेक कारिगरहरूले, अनेक मूर्तिकारहरूले बनाएका मूर्तिलाई पूजा गरिरहँदाखेरि साक्षात् भगवान प्रभु परमेश्वरले बनाइदिएको यो सिंह मूर्ति गाईलाई चाहिँ किन आज हामी अपहेलना गरिरहेका छौँ? भगवानका शिवका मन्दिरमा जान्छौँ, शिवलिङ्ग स्थापित हुन्छ, त्यहाँ गएर नाना प्रकारले यजन पूजन गर्छौँ, दुग्धधारा अर्पण गर्छौँ, आउँछौँ। भगवान श्री नारायणको मन्दिरमा जान्छौँ, लक्ष्मी नारायणको दिव्य विग्रह भइदिन्छ, त्यहाँ गएर नाना प्रकारका यजन पूजन पूजा अर्चना आदि गर्छौँ, वन्दना गर्छौँ। भगवान श्री कृष्णका मन्दिरमा जाँदा राधा कृष्णको मूर्ति सजिएको हुन्छ, त्यहाँ गएर विभिन्न वस्तुहरू अर्पण गर्छौँ। रामका मन्दिरमा जाने भने राम परिवार, राम लक्ष्मण सीता अनि साथमा हनुमानजीको विग्रह हुन्छ, त्यहाँ गएर यजन पूजन गर्छौँ। गणेशका मन्दिरमा त्यस्तै। भने हामी हरेक मठ मन्दिरमा जाँदाखेरि त्यही अनुरूपका यजन पूजन गरिरहेका हुन्छौँ। तर आज ती विभिन्न पदार्थहरू, विभिन्न वस्तुहरूद्वारा स्थापना गरिएका, निर्माण गरिएका मन्दिरको पूजा गरिरहँदाखेरि किन आज हामीले जिउँदो मूर्तिलाई भुल्ने कोसिस गरिरहेका छौँ? किन हामी जिउँदो मूर्तिको सेवामा पछाडि परिरहेका छौँ? यो बुझ्नुपर्ने समय आएको छ। आज जिउँदो मूर्ति छिन् नि, त्यही पनि दुःख पाएकी छिन् हजुर, आँखाबाट आँसु झारिरहेकी छिन्, खानलाई केही पाएकी छैनन्। आज मन्दिर आउने भक्तले हातमा पूजाको थाली बोकेर अगाडि बढिरहँदाखेरि छेउमा भएकी गाई भोकै छिन् कि अगाएकी छिन् भनेर विचार गर्दैन भनेदेखि त्यो भक्त भक्त होइन। आज आफूले आफूलाई वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू र आफूले आफूलाई आज धर्मको रक्षक मानेर अगाडि बढिरहँदाखेरि हामीले ती पशु प्राणीप्रति सामान्य रूपमा पशु प्राणीको शब्द मैले प्रयोग गरेँ र ती गौमाता, पशु प्राणी अन्य कुकुर बिरालाहरू ती विभिन्न सडकमा हुन्छन् र ती गौमाता नन्दीश्वरहरू त साक्षात् गौवंशमा पर्नुहुन्छ भने उहाँहरूको सेवामा यदि मन हटाएर उहाँहरूको सेवा नगरिकन अन्य कर्महरूद्वारा गरिएका भक्ति, प्रेम र धर्मका कामहरू कहिल्यै पनि सफल हुँदैनन्। त्यसकारण हामीले भर्सक केही खानेवाला देवी देवताको पूजन गरौँ न।
आज जसरी भगवान श्री साम्ब सदाशिव लक्ष्मीनारायणमा अनेक प्रकारका विषयवस्तुहरू अर्पण गर्दछौँ हामीले, हो ती अनेक प्रकारका विषयवस्तु फुलपातीहरू अर्पण गरेको बराबर त गाईका मुखमा लगेर एउटा कोसो केरा खुवाइदिँदा प्राप्त हुन्छ। अब हेर्नुहोस् है, एउटा मुठो साग लगेर खुवाइदिँदा त्यो फाइदा भयो, एक बाटा भुसा चोकर आदि खुवाइदिँदा फाइदा भयो, लाभ मिल्छ, आशीर्वाद मिल्छ। प्रत्यक्ष खानेलाई चाहिँ वास्ता गर्ने छैन अनि नखानेमा हामी जोर गरेर अगाडि बढिरहेका छौँ। र वास्तवमा ती गाईले पनि सबैका घर घरमै रहेर यदि सेवा पाइरहेकी थिइन् भने केही फरक पर्दैन थियो। घरमा गाईको पनि सेवा गरेको छ, त्यही व्यक्ति आएर मन्दिरमा पनि सेवा गर्छ, मन्दिरमा पनि पूजा गर्छ भनेदेखि त्यो समान रूपले भयो। त्यो क्रम एकदमै राम्रो हो, दिव्य हो। तर आज हजुर मन्दिरमा भिड बढिदिएको छ, बाटामा गाई बढिदिएकी छिन्। जसरी मन्दिरमा भिडहरू बढिरहेको छ, दिन प्रतिदिन श्रद्धालुहरू बढिराख्नु भएको छ, आज त्यसरी नै घरमा पालेकी गाईहरू पनि बाटामा जाँदैछिन्। हजुरलाई सामान्य आकलनमा हामीले पहिल्यैबाट भनिरहेका छौँ, नेपाल देवभूमि, तपोभूमि, ऋषिभूमिको यो पवित्र देश, हिमाल पहाड तराईको भूभागले एउटा अत्यन्तै सुन्दर देश, जसलाई एउटा स्वर्ग समान भनेर परिकल्पना गरिएको छ। र वास्तवमा भन्नुपर्दाखेरि नेपालको जति पनि भूभाग हिमाल पहाडले सजिएको छ, यसलाई पृथ्वीभन्दा अलग्गै मानिएको पनि छ। आज यही देश, हाम्रो पवित्र देशमा अनेक प्रकारका ऋषि सन्तहरूले हाम्रो पश्चिमी भूभाग कालीगण्डकीका किनारमा बसेर अनेक सिद्धितालाई प्राप्त गरिएका, पूर्वी भूभाग कौशिकीका किनारमा बसेर अनेक सिद्धिलाई प्राप्त गर्नुभएका र साक्षात् भगवान श्री पशुपतिनाथ जो आज नेपालको मध्य बिन्दुमा विराजमान भएर सारा नेपालीलाई रक्षा गर्नुभएको यो पवित्र देश नेपालमा आज यदि आकलन नै गर्ने हो भनेदेखि 77वटा जिल्ला रहेका छन् अहिले हाम्रा। पहिला 75 थिए, पछाडि 77 भइदिए, दुईवटा जिल्ला बढे। भनेपछि 77वटा जिल्लामा यदि निहाल्ने हो भनेदेखि कमसेकम 7 देखि 8 लाखका सङ्ख्यामा गाई र गाईका बाछाहरू बाटामा छन् हजुर। भने तिनको संरक्षणमै पहल नगरिकन केवल मठ मन्दिर बनाएर भगवानका पूजन आदि गरेर त गाईले त सराप छिन्ने। गाईप्रति पनि वास्ता गर्नु पर्यो। र हामीले धर्मशास्त्रहरू विशेष गरी गुरुवर्गहरूलाई पनि मैले लक्षित गर्न चाहेँ, हजुरहरूले आफ्ना कर्महरू जस्तो प्रकारले धर्मको प्रचार गर्ने क्रममा हामीले पुराण आदि वाचन गर्छौँ, सत्सङ्गका कार्यक्रमहरू आयोजना गर्छौँ, प्रवचन आदिका कार्यक्रमहरू आयोजना गर्छौँ। विशेष गरी गौका बारेमा सबैले बोलिदिनुहोस् र सबैले आफ्ना आफ्ना क्षेत्रबाट गौका बारेमा यदि हामीले नसिकाउने हो भनेदेखि ती भक्तहरूले जान्ने कहाँबाट त? त्यस कारणले भर्सक हामी सबैमा यो भावना उजागर गराइदिनु हाम्रो परम कर्तव्य भइदियो कि गाई भनेकी साक्षात् विश्वकी आमा हुन्, भगवानभन्दा उच्च स्थानमा रहेर आशीर्वाद दिन एउटा योग्य रहेकी जिउँदो देवता हुन् है, जसले हामीले दिएको घाँस पनि खान्छिन्, भुसा पनि खान्छिन्, पानी पनि खान्छिन् र जिउँदो देवताको सेवा हामी सबैले गर्नुपर्छ भनेर हामी सबैले अब बोल्ने बेला आएको छ। किनभने हाम्रो देश नेपाल अन्य क्षेत्रहरूमा अन्य देशहरूलाई हेर्ने हो भनेदेखि हाम्रो देश आजसम्म सुरक्षित छ, किनभने हाम्रो देशमा गाईप्रतिको हिंसा त्यति बढिसकेको छैन। र हाम्रो देश पहिलाबाट त अलिकति नराम्रा घटनाहरू घटिँदाखेरि हाम्रो देशलाई विभिन्न शब्दहरूद्वारा प्रयोग गरिन्छ। जस्तो प्रकारले हाम्रो देश सतीले श्रापेको देश, जुन देशमा सती प्रथा थियो र सती प्रथामा श्रीमानको अन्त्य भइसके पश्चात ती श्रीमती जसले आफ्नो प्राणलाई स्वत रूपमा बाँच्ने इच्छा रहँदा रहँदै पनि त्यो अग्निका ज्वालामा गएर आफ्नो शरीरलाई अर्पण गर्नुपर्दथ्यो, त्यो सती प्रथा चल्थ्यो। र त्यो सती प्रथामा जब ती सती आफ्ना पति बितिसके पछाडि जब ती सती बन्नका लागि जो स्त्री जान्थिन्, उनी त्यो चितामा चढ्ने बेलामा हाम्रो देशको व्यवस्थालाई, यो धर्मलाई, यो परम्परालाई र हरेक नेपालीलाई आज उनले मनमनैबाट श्राप नै गर्दथिन्, हे मानव जाति, यो कस्तो परम्परा अँगाल्यौ। आज मेरा घरमा रहेका नानी नाना, त्यो साना साना नानी बाबुहरू जसको सेवा गर्न चाहन्थे, म भर्खरै आएको थिएँ संसारमा, अझै धेरै संसार हेरौँला भन्ने इच्छा थियो, तर कालगतिले भगवानका कृपाले मेरा पतिलाई त मबाट अलग गराइदिनु भयो, तर आज तिमीहरूले मलाई पनि अन्त्य गर्न लागि नै रहेका छौ भनेर त्यस बेलामा एउटा बिलौना गर्थिन्।
भने त्यही बिलौना, त्यही सती जान लागेकी स्त्रीका आँखाबाट झरेका हरेक आँसुका बुँदहरू, आँसुका थोपाहरू जब जब धरतीमा पर्दथे त्यो धरती श्रापित बन्न पुग्यो। र हाम्रा देशमा त्यस्ता विघ्न बाधाहरू कहिलेकाहीँ आइ पनि रहन्छन्, फड्गो फड्गो आइरहन्छन् भनेदेखि बिस्तारै बिस्तारै त्यो त हराएर जाला, किनभने यो श्रापको समय पनि निश्चित अवधिसम्म रहिदिन्छ भनेदेखि बिस्तारै बिस्तारै अब त्यो प्रथा पनि हटिसक्यो। आज सती पनि कोही पनि जानु पर्दैन भने सतीको श्राप बिस्तारै बिस्तारै घट्दै जान्छ। तर सतीको श्रापभन्दा ठुलो अर्को श्राप हुन्छ, त्यो हो गौको श्राप। गौको श्राप हजुर, यसलाई ध्यान दिनुपर्ने समय आएको छ है। जब जब गाई बाटामा हुन्छन्, बाटामा बसेकी गाईले न खान पाउँछिन्, न पानी पिउन पाउँछिन्, न वासस्थानको व्यवस्था भइदिन्छ। आज कसैका बालीमा गएर मुख गाड्न खोज्दाखेरि नाना प्रकारले सजाय दिन्छ, पिटिन्छ, कुटिन्छ, ढुङ्गा मुढा प्रहार गरिन्छ भने ती गाईका आँखाबाट आँसु झर्छन्। ए मानव, नेपाल आज हिन्दू राष्ट्र हुँदाखेरि मस्त आनन्दले गाईको सेवा भइदिइरहँदाखेरि आज हामीले तिमीसँग के पो मागेका थियौँ र ती गाईले भनिरहेकी छिन्, हामीले तिमीसँग के मागेका थियौँ र रुखा सुखा भुसा परालमा खुसी हुन्थ्यौँ भने आज हामीलाई यो अवस्थामा पुर्याउने तिमीहरू नेपाली, आज तिमीहरू वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू, तिमीहरूको त इष्ट हुँ म, गाईले भन्दैछिन्, तिमीहरूको इष्ट हुँ म, तर आज मेरै यो गति बनाइदेऊ भनेदेखि ती गौका हरेक आँसुका थोपा थोपा जब जब जमिनमा पर्छन् ती थोपा थोपामा पीडा लुकेका हुन्छन्, दुःख वेदना लुकेका हुन्छन् भने तिनीहरूमा श्रापितको भावना पनि उजागर भइदिन्छ, किनभने श्राप छिन्। वास्तवमा आज मलाई जसरी कष्ट दियौ त्यसै गरी तिमीहरूमा पनि अवश्यमेव यो अवस्था उत्पन्न भइदिनेछ, किनभने हामीले आफूमा नभोगे तापनि छिमेकी राष्ट्रमा भोग्न सकिन्छ नि। छिमेकी राष्ट्र भारतलाई नै हेरौँ, भारतमा पहिला मुसलमान दाजुभाइहरू, मुसलमान धर्म, इस्लाम धर्मको सङ्ख्या बढिरहँदाखेरि उनीहरूका हरेक दिनमा, हरेक उत्सवमा, हरेक पर्वमा गाईको वध गरिन्थ्यो, गाईलाई पीडा दिन्थ्यो, काटिन्थ्यो र गाईको मांस भक्षण गरिन्थ्यो। भने त्यस अवस्थामा ती गाईलाई काट्नलाई ल्याउँदाखेरि ती गाईका आँखाबाट झरेका आँसुले भारतको भूमि अपवित्र बनेको थियो। ती गाईका गलालाई काट्दाखेरि निस्किएका रक्त धाराहरू जमिनमा पर्दाखेरि त्यो जमिन श्रापित बनेको थियो। र बिस्तारै बिस्तारै भारत धर्मका लागि अनेक व्यक्तिहरूले प्राणलाई बलिदान गर्नु पर्यो। झन् अत्यन्तै कष्टकर जीवनलाई भोग्न बाध्य भए भारतवासीहरू। लामो समय धार्मिक द्वन्द्व भइदियो। अन्तिममा गएर भारतकै एउटा भूमि पाकिस्तानका रूपमा परिणत भइदियो, अर्को भूमि बङ्गलादेशका रूपमा परिणत भइदियो। र आज चाहेर पनि भारत भूमिलाई पुनः हिन्दू राष्ट्र बनाउन, पुनः एकतामा बाँध्न अत्यन्तै कठिन छ। यदि एकताको कुरा निस्कियो भनेदेखि त्यहाँ धेरैभन्दा धेरै व्यक्तिहरूको निधन अवश्यमेव भइदिन्छ। त्यस्तो धर्म सङ्कटमा छ आज भारत भूमि। भने त्यो गति हाम्रो यो सानो यति सुन्दर स्वर्गको टुक्राका रूपमा रहेको नेपालमा कहिले पनि यो अवस्था सिर्जना नभइदियोस् कि गाईले श्रापिन भने सज्जन, वास्तवमा हाम्रो पतन अवश्य निश्चित छ, सुनिश्चित छ। हामी नेपालीको पतन सुनिश्चित छ। त्यसकारणले विशेष गरी हामीले ध्यान दियौँ र हामीले ती गाईको संरक्षणमा आफ्ना क्षेत्रबाट आफूले पहल गरौँ। र आज मैले हजुरहरूलाई केही एउटा विशेष अनुरोध पनि गर्न चाहेको छु, किनभने घटनाहरू त प्रत्येक दिन घटि नै रहेका छन्, तर अब हामीमा थोरै मानवता उत्पन्न गराउने समय आएको छ सज्जन। घटना धेरै अगाडिको होइन, हिजोको घटना, हिजो दिवाकालीन समयमा केही भक्तहरू जो धर्मप्रेमी हुनुहुन्थ्यो, गौप्रेमी हुनुहुन्छ, उहाँहरूले काठमाडौँ उपत्यका, हामीलाई लाज हुनुपर्ने, आज काठमाडौँ उपत्यका भनेको त मन्दिरै मन्दिरले भरिएको उपत्यका, यहाँ हरेक धार्मिक व्यक्तित्वहरू निवास गर्नुहुन्छ। आज यही काठमाडौँ उपत्यकामा भगवान श्री साम्ब सदा शिव पनि हुनुहुन्छ, पशुपतिनाथका रूपमा विराजमान भने यहाँका हरेक चोक चोकमा, गल्ली गल्लीमा भगवानका मन्दिरहरू छन्। आज हामी हरेक धार्मिक व्यक्तित्वहरू निवास गर्ने यस्तो यो परम पावन भूमिमा र यही काठमाडौँकै छेउमा ललितपुरको भूमि, काठमाडौँको छेउ किर्तिपुर, हामीलाई सबैलाई थाहा भएको किर्तिपुरको घटना जो आज हजुरहरूलाई प्रत्यक्ष देखाइ नै रहेका छौँ। किर्तिपुरमा एकजना मानव भनौँ या दानव भनौँ, मानव भन्न त लाज लाग्छ त्यस्ता व्यक्तित्वहरू, जो व्यक्तिले मजाले त्यो बाछोलाई यदि हेर्नुहोस्, हजुरहरूले पनि देखि नै रहनु भएछ, हेर्ने हो भनेदेखि 2 महिना पुगेको छैन यो बाछो, 2 महिना पनि पुग्न नपाएको यो कलिलो बाछोलाई आज संसार हेरौँला, संसारमा रमाउला, आफ्नी आमाका दुध पान गरौँला भनेर संसार हेर्नका लागि साक्षात् भोले बाबाका वाहन नन्दीका रूपमा जन्म लिन पुगेको यो बाछो, यसको के नै पो दोष थियो र? त्यो मालिकले जसले घरमा गाई पालेको थियो त्यसले आज गाईका दुधमा यो बाछोलाई पाल्ने हो भने चारवटा थुनमा दुईवटा थुन बाछोलाई छुट्याउनु पर्छ, आधी दुध घट्छ भनेर त्यो बाछोलाई 2 महिना पनि पुरा हुन नपाउँदै आज ल्याएर सडकमा छोडिदिएको रहेछ। मैले सम्बोधन तपाईँ भनेर गर्न चाहिनँ, किन ती त धर्मका नाममा कलङ्क हुन्। गाई पालेर ख्या लाग्छ हजुर, वास्तवमा गाईको दुध त्यो हजुरले जुन बाछोलाई लगेर बाटोमा छोड्नुहुन्छ नि, ती गाईका दुधलाई दुन जानुहुन्छ नि, त्यो दुध होइन, त्यो विष दोइराख्नु भएको छ हजुरले। आज आफ्नै छोराछोरीलाई चाहिँ अलग गराइदिएर ती गाईले खुसी भएर हजुरलाई दुध दिन्छन् भनेर सोच्नुहुन्छ होला हजुरहरूले। ती गाईको मन मुटु रोएको हुन्छ, किनभने अघिल्लो दिनसम्म आफ्नै दुध चुसाइरहेको छोराछोरी भोलिपल्ट छैन। ती छोराछोरी बेगर जबरजस्ती गएर थुन समाउँदाखेरि पग्रिलिन् पनि ती गाई, दुध पनि देलिन्, तर त्यो दुधमा त्यो गुण हुँदैन। गाईले आनन्दले आफ्ना बाछाले एकापट्टिबाट चुस्दैछिन्, अर्कापट्टिबाट मानवले दुध दुधाखेरि त्यो बाछोलाई हेर्दै हेर्दै बाछोले नि खाएको होला भन्ने सोचेर आनन्दले दिँदा त्यहाँ श्रद्धा लुकेको हुन्छ। तर त्यो बाछो बेगर दोएको गाईबाट दुध अमृत होइन, विष भएर निस्किन्छ। त्यसले पतन गराइदिन्छ हजुरको परिवार, सन्तानलाई ख्याल लगाइदिन्छ। होला दुई चार पैसा बढी कमाउनु होला, तर त्यही धन सम्पत्तिले पिरोल्छ हजुर। अस्पतालमा गएर अस्पतालका बिलमा जान्छ हजुरको त्यो रकम, लेखेर राख्नुहोस्। र त्यसरी आज छोडिएको त्यो 2 महिना पनि पुरा हुन नपाएको बाछो सडकमा ल्याएर छोडियो, हिँड्न पनि मजाले खुट्टा टेक्न सकेको छैन। आएर कुकुरले एकापट्टिको भाग पुरै खाइदिए, खुट्टाको भाग, फिलामा रहेको मासु छाला कहीँ छैन। र अर्कापट्टि दुवैपट्टिबाट कुकुरले खाइदिएर अत्यन्तै कष्टकर 104 डिग्री ज्वरो आएको छ। शरीरमा अत्यन्तै कष्टकर ती किराहरू स्याउ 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 घुमिरहेका छन्, झिँगा आएर बस्दिन्छन्, पोलेको छ, कति पीडा छ, अगाडिको नाकमुख सबै सुकेको छ। भने यस्तो यो अवस्था सिर्जना गर्दा त्यो बाछोको के दोष? आज मानव कता जाँदैछ? अब पनि मानवले मानव भन्ने त्यस्ता व्यक्तिहरूलाई मानव होइन, दानव भन्दा पनि दुष्ट हुन्। गौ हत्याको पाप लाग्यो। संसारमा सबैभन्दा ठुलो पाप दुई प्रकार दुईटा हुन्छन्, एउटा ब्रह्म हत्या, एउटा गौ हत्या। यसको कुनै मुक्ति नै छैन। भगवान श्री पशुपतिनाथको मन्दिरमा आएर 100 चोटि टाउको बजारे पनि यसको मोक्ष हुन सक्दैन। जीवनभर व्रतै उपवास नै उपवास बसेर पनि यसको मोक्ष प्राप्त गर्न सक्दैन। गङ्गामा नुहाएर, यमुनामा नुहाएर, कहीँ गएर नुहाए पनि यसको मुक्ति छैन भने त्यस्ता कर्महरू गर्न कस्तो हाम्रो हात नकामेको। तुम 2 महिनाको बाछोलाई लगेर बाटोमा छोडिँदाखेरि हात कामेन, मुटु रोएन, कहाँ हो जाला, के गर्ला? कुकुरले आएर आफै विचार गर्नुहोस् न, एउटा आफ्नो शरीरमा आएर कुकुरले आएर त्यो मासु लुचिरहँदाखेरि त्यो बाछोलाई कस्तो पीडा भयो होला भने आज यो कर्म हामीले सोच्नु मानवको कर्तव्य होइन, सोच त्यति बुद्धि पुग्दैन भने यस्ता कर्महरू मानवबाट भइदिएका छन्। भने हिजोका दिनमा आएको त्यो बाछोलाई हामीले औषधि उपचार गरेर राखेका नै छौँ, तर विशेष गरी त्यस्ता कर्महरू जसले गर्नुभयो उहाँलाई पनि सुध्रिनुहोस्, किनभने यो संसारमा दुई चार पैसामा सुख छैन। आनन्द भनेको सबैको सेवा गरेर अगाडि बढ्नुमा आनन्द छ। दुई चार दिन खुसी भएर कदापि हजुरले एउटा सुन्दर जीवनलाई यापन गर्न सक्नुहुन्न भने आफ्नो पतनको मार्ग आफै नखन्नुहोस्। र वास्तवमा हिजो गरेको त्यो कर्म अत्यन्तै निन्दनीय छ। त्यस्ता घटना, त्यस्ता कर्महरू गर्ने हजुरहरू जोगिनुहोस्। र अन्य भक्तहरूलाई पनि यदि जो कोहीले पनि यसरी त्यसरी बाटो छोडेको, बाछालाई बाटामा छोडेका व्यक्तिहरूलाई भेट्नुभयो भने उहाँहरूलाई कडाभन्दा कडा कारबाही हामीबाटै अब हुनुपर्छ। जसरी त्यो बाछोलाई आएर कुकुरले लुछ्यो, त्यसरी नै त्यो व्यक्ति जसले छोड्यो त्यसलाई पनि लुच्नु भने कस्तो भइदिन्थ्यो होला। त्यो कुराहरूलाई सम्झेर अबका दिनमा यस्ता कर्महरू हामीबाट नभइदियोस् सज्जन, किनभने हामी मानव हौँ, मानव भएर बाँच्न सिकौँ र हरेक प्राणीमा दया मायाको भावना उजागर गरौँ। पर्दैन भगवान मान्नु, पर्दैन गौलाई आमा मान्नु, तर एउटा मानवताको हिसाबले एउटा दुःख छ नि, पीडा हुन्छ नि, ती कुराहरूलाई सम्झिने कोसिस गरौँ। र यस्तो क्रम हिजो भइदियो, हामीले औषधि उपचार गरेर अब सामान्य रूपमा स्वास्थ्यमा सुधार हुँदै गइरहेको छ। हजुरहरूलाई हामी अवश्य यसका।
बारेमा पछाडि पनि चर्चा गर्ने नै छौँ, के कस्तो भइदिन्छ भने यिनै प्रसङ्गहरूका साथसाथमा समय जहिले पनि छोटो भइदिन्छ र यिनै प्रसङ्गका साथसाथमा आजको यो रात्रिकालीन क्षणको बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित यामनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु र भोलि ठिक यसै समय 8:50 मा हजुरहरू समक्षमा उपस्थित हुने बाचाका साथसाथमा हामी पनि बिदा भयौँ। त्यतिन्जेलसम्मका लागि गौमाता जय नन्दीश्वर अनि जय पशुपतिनाथ।
जय गौमाता, जय नन्दी। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो। यो विश्वको गुरुदेश, यो देवोभूमि, तपोभूमि, ऋषिभूमि, यहाँ भगवानै भगवान्ले बास गरेका। हामी जुन गाईलाई 33 कोटी देवी देवता बास गरेको लक्ष्मी माता भन्छौँ, आज विश्वको गुरुदेशमा ती गाईका गौमाताको शिवका वाहन नन्दीको अपमान भएको छ। मेरो देश विदेशमा रहनुहुने भक्तजनहरू, नेपालमा रहनुहुने, दीप टेलिभिजन हेरेर बस्नुहुने आमा बुबा, दिदी बहिनी, दाजुभाइ, सम्पूर्ण भक्तजनहरूलाई हेर्नुहोस्, मानिसलाई उच्च कोटिको प्राणी बनाएर यो पृथ्वी, यो धरातलमा पठाइएको छ, असल काम गर भनेर। किन गौमातालाई चाहिँ त्यत्रो सम्मान, 33 कोटी देवी देवताको बास हुने गौमातालाई वर्षको एकचोटि 3 किलोमिटरभन्दा पनि टाढा पुगेर गाई गोरु दुइटैको पूजा गर्छौँ, त्यसको भोलिपल्ट वास्ता गर्दैनौँ। आज आराध्य देव भगवान श्री पशुपतिनाथ पत्ता लगाइदिनु भएको गौमाता, उहाँको सन्तानलाई अपमान भएको छ। अब यो कुरा त धार्मिक गुरुहरू, पीठाधीश, मठाधीश, कर्मकाण्डीदेखि लिएर भागवत वाचकहरूले बारम्बार भन्नुभएको छ। हजुरहरूलाई नि के अनुरोध भने, आज विश्वको गुरुदेशमा गौमाताले नै सुख पाउनु भएन, नन्दीले नै सुख पाउनु भएन भने हजुर हामीले कसरी सुख पाउँछौँ? हामी कसरी निरोगी हुन्छौँ? हेर्नुहोस्, गर्भदेखि मृत्युसम्म गाईको गहुँ, गोबर, दुध नभई हाम्रो कर्म चल्दैन। हामी ढोग्न जान्यौँ, उनीहरूलाई सम्मान गर्न जानेनौँ, जानेका छौँ थोरैले जान्यौँ। मेरो फेरि पनि यहाँहरूलाई कोटी कोटी प्रणाम छ। कमसेकम हामी दिनमा 3 कप चिया खान्छौँ भने 1 कप चिया, आधा कप चियाको पैसा सडकमा दुःख पाएका प्राणीको लागि छुट्टौँ र हाम्रो सदस्य बनेर अभियानमा जोडियौँ, हातेमालो गरौँ। यो विश्वको गुरुदेशमा कुनै प्राणीले दुःख पाउनु भएन। र हेर्नुहोस् त, महापुरुषहरूले यत्रो दान गरेको गौचरण, अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय एयरपोर्ट गौचरण हो नि। विज्ञहरू, विद्वानहरू, ठुला ठुला नेताज्यूहरू सबैलाई थाहा छ नि। आज किन यस्तो अन्याय भयो? राज्यलाई चाहियो, लिनुभयो, सट्टा भर्ना आज काहीँ दिनु पर्दैन। राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गौमाता, शिवका वाहन नन्दी, उहाँहरूले राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउने कति दुःख लाग्दो कुरा छ। हामीले कत्रो अन्याय गऱ्यौँ। ए शासकज्यूहरू, ए धर्मगुरुहरू, अलिकति आवाज त उठाइराख्नु भएको छ। मनैदेखि गौमाता बचाउनलाई आवाज उठाइदिनुहोस् भन्न चाहन्छु। सडकका गाई बाछा पालेर देशै धनी हुन्छ। शासकहरूले, नेतृत्वज्यूहरूले कमसेकम सानो नीति बनाइदिनु भयो भने हामी सिङ्गापुर, क्यानाडा, लन्डन भन्छौँ नि, त्योभन्दा ठुलो पवित्र देश नेपाल हो। आज नेपालमा जिउँदो देउताले, शिवको वाहन नन्दीले दुःख पाउनु भएको छ। हेर्नुहोस्, त्यही भएर बेला बेलामा भूकम्प, बाढी पीडित, भूमिगत गिरोह जन्मेर हरेक दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैलाई दुःख दिइराखेको छ। त्यो किन हामीले दुःख पायौँ भनेपछि आज आराध्य देव भगवान पशुपतिनाथ पत्ता लगाइदिने गौमाता, जुन आराध्य देव भगवानका वाहन शिवका वाहन नन्दी, उहाँहरूले आज विश्वको गुरुदेशमा खाना खान नपाउने, गाडीको ठक्करबाट छेद बेछेद भएर मर्नुपर्ने यस्तो स्थिति भएपछि के हुन्छ देशको स्थिति?
र सबैजनाले दया गरिदिनु होला र सदस्य बनिदिनु होला। हामी नेपालमा गौलोक बनाउँदैछौँ, ठुलो गौलोक बनाएर अहिले नवलपरासीदेखिबाट गोरुसिंगेसम्म 21,000 गाई बाछा सडकमा दुःख पाएका छन्। हेर्नु, त्यत्रो गाई बाछाको संरक्षण गर्ने, उनीहरूको मल प्रयोग गर्ने र अर्ग्यानिक तरकारी, अन्न बाली हरेक चिज लाउने हो भने त्यही अर्ग्यानिक मल हालेर त्यो उब्जाएको अन्न खाने हो भने हामी निरोगी हुन्छौँ, हाम्रो आयु बढ्छ, वृद्धि हुन्छ। अहिले हेर्नुहोस् त, हामीले जुनै बजारमा पनि विष हालेको चिज, विषादी हालेको तरकारी, यस्तो चिजहरू प्रयोग गरिरहेछौँ। त्यस कारणले सबैको दया पलाओस्, चेतना आओस् र सबैलाई मैले के गल्ती बोली, मैले ठाडो बोली भने पनि मलाई माफ दिनुहोला, आशीर्वाद दिनुहोला र सबैजना हातेमालो गरेर सबै प्राणीलाई बचाउँ। अहिले हामी गोरुसिंगेदेखिबाट अर्घाखाँची गौलोक बनाउन, म स्वास्थ्य ठिक नहुँदा नहुँदै पनि म गौलोक बनाउन आज दुःख पाएका गौमाता भगवान स्वरूपलाई कसरी कल्याण गर्न सकिन्छ, सबै प्राणीको कल्याण गर्नुपर्छ भनेर लागेको छु। यहाँहरूको सहयोग, आशीर्वाद सबै कुरा मलाई प्राप्त होस् भन्न चाहन्छु। भगवानको कृपा पनि हुनेछ, गौमाताको कृपा पनि हुनेछ। आमा, बुबा, दिदी, बहिनी, दाजुभाइ, भक्तजनहरू सबैले हातेमालो गरेर गौमातालाई बचाउँ भनेर मेरो कोटी कोटी प्रणाम छ। यति भन्दै आजलाई बिदा हुन्छु। जय गौमाता, जय नन्दी, जय पशुपतिनाथ।